सोमेश्वरमा कलात्मक बाघ, साँडे शङ्ख, शिवलिङ्ग, चक्र लगायत ऐतिहासिक कला देखिन्छ। कतिपयले त सोमेश्वर गढीमा मात्र नभएर विशाल दरबार वा बस्ती नै रहेको हुनुपर्ने बताएका छन्। तर हालसम्म पुरातत्व विभागले उत्खनन नगर्दा वास्तविक तथ्य बाहिर आएको छैन। लिच्छवीकालीन राजा अंशुवर्माको पालामा माडीको सोमेश्वर हुँदै भारतसँग व्यापार हुने गरेकोले यहाँको महत्व विशिष्ट रहेको केही सर्वसाधारणको भनाइ छ।
हामी खाली खुट्टा हिँडेर आउन नि यति गाह्रो, यस्तो पिलर कसरी राख्यो होला। यो ऐतिहासिक काम गर्ने पुर्खाहरूलाई उहाँहरूलाई चाहिँ म एकदम सलाम गर्न चाहन्छु।
चैते दशैंको अवसर पारेर सोमेश्वर कालिकामा विशेष मेला समेत लाग्ने गरेको छ। दशगजा क्षेत्रमा पर्ने सोमेश्वर पर्वतमा नेपाली भन्दा भारतीयको बढी चहल पहल हुने गरेको छ। मनोकांक्षा पूरा हुने विश्वास सहित श्रद्धालुहरू सोमेश्वर पुग्ने गरे पनि यो क्षेत्रलाई संरक्षण गर्न राज्यले चासो नदेखाएको सरकारवालाको भनाइ छ।
सञ्चार माध्यमले सरकारलाई अलिकति घचघच्याएर यसलाई चाहिँ बनाउनु पर्ने चाहिँ आवश्यकता चाहिँ मैले देखेको छु।
यो क्षेत्रमा यदाकदा भारतीय सीमा सुरक्षा बल एसएसबी र स्थानीय बीच सामान्य विवाद समेत हुँदै आएको छ। तर यही विषयलाई लिएर दुई देश बीचकै सम्बन्धमा असर पर्ने क्रियाकलाप गर्न नहुने दुवै देशका अधिकारीहरूको भनाइ छ।
पानी पिलाया है, मेडिकल दवा बांट रहे हैं, ठीक ना। ये यात्रियों के लिए पूरा बंदोबस्त है। यात्रियों को मतलब कोई भी असुविधा न हो, इसके लिए हमेशा सेवा में हम लगे हैं।
मान्छेहरूमा कस्तो किसिमको एउटा आत्मीयता छ, भावना छ, यसमा कुनै देशको सीमाले छुने कुरा होइन। एउटा भगवती माताको कृपाले सबैमा एउटा धर्म संस्कृति बन्धुत्वको नाताले बाँधिएको।
बन्धुत्व,
त्यसो त सीमा क्षेत्रमा देखिएका समस्या समाधान गर्न छिटै दुई देशको संयुक्त टोलीले अनुगमन गर्ने तयारी समेत गरेको छ। पिल्लर नभएका स्थानमा बनाउने, पुरानो मर्मत तथा दशगजा क्षेत्रको स्थलगत रिपोर्ट तयार गरी केन्द्रमा पेश गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी मानबहादुर विकको भनाइ छ।
त्यसै गरी निर्णय नम्बर 3 मा सोमेश्वर गढीमा रहेको पिलरहरू नम्बर 45 र पिलर नम्बर 46 को निरीक्षण गर्ने कार्य सम्पन्न भयो।
तर संयुक्त फिल्ड सर्वे टोलीले फागुन 27बाट काम थाल्ने बताए पनि भारतीय पक्षले समय मागेका कारण सर्वे हुन नसक्दा यो क्षेत्रको विकासमा थप ढिलाइ भएको छ। सगरमाथा टेलिभिजनका लागि चितवनबाट विप्लव काफ्लेको रिपोर्ट।